भनिदिउँ दिदी हल्का अलिकति। दिदीले चाहिँ दादाजीको भारी बोकिदिएको छ, यति माया गरेर। दादाजी खुट्टा दुख्दै रहेछ नि त। अरू के भन्दैन अब? ए हो बिचरा। ए हजुर, दिदी त आउनु भएको र म चाहिँ फर्स्ट टाइम आएको दिल्ली हो, आएको थिइनँ। दिदी त आउनु भएको रे बिचरा, यादहरू आयो अरे। चलिए दादाजी।
Hello, once again welcome सबैजनालाई। हामी चाहिँ हिजै दिल्ली आइपुगेर पनि आज चाहिँ हेर्नु न, यसको लागि नै मैले प्रे गरेको थिएँ होइन। यस्तो हामी चाहिँ ओल्ड दिल्लीमा छौँ। अनि यहाँ चाहिँ हेर्नु न, अब चाहिँ म चाहिँ त्यो नर्भ्सको डक्टर देखाउनुको लागि चाहिँ निस्किनु आँटिरहेको छु नि त हो। यति साह्रो यहाँ चाहिँ हिजो चाहिँ गर्मी थियो होइन त। अघि बिहानदेखि चाहिँ पानी परेको यस्तो डुबिरहेछ यहाँ चाहिँ, यस्तो बिजोग हुँदो रहेछ। हामी चाहिँ ओल्ड दिल्लीमा छौँ है। यहाँ हेर्नु न, यहाँ हाम्रो बहिनी चाहिँ यहाँ छ। हामीले गाडी चाहिँ बोलाइरहेछ नि त, बात गर्दै बसिरहेछ बहिनी चाहिँ हो। यस्तो बिजोग हुँदो रहेछ यहाँ हेर्नु न, पानी पऱ्यो भने चाहिँ नि दुबो हुँदो रहेछ यहाँ त है। अब यहाँ कसरी हिँड्ने? अब चाहिँ हामी जानु परेछ उयसमा के भने एउटा डक्टरसँग बात गरिरहेको छु, त्यहाँ जानुपर्ने। तर हेर्नु न मौसम चाहिँ यस्तो छ यहाँको। अहिले बाटोमा जाँदा फेरि भेटौँ है, परे पुगेर। होटेलको मालिकले भनिरहेको थिएँ यहाँ चाहिँ पानी पऱ्यो एकदमै राम्रो भयो भन्ने कुरा। मैले खास गरी चाहिँ यसको लागि पनि प्रे गरिरहेको थिएँ, किनभने हिजोदेखि आएर हेर्दा, हिजो आएर हेर्दा यस्तो उजाड देखेको है, पुरा धुलो धुलो उडिरहेको थियो। एकपल्ट पानीको लागि प्रे चाहिँ गरेको थिएँ मैले हो। मेरो प्रार्थना सुन्यो अरे मेरो ईश्वरलाई धन्यवाद। हेर न यस्तो डुबिरहेको छ है। जाँदैछु म हस्पिटलतिर। यहाँ हेर्न, वाउले क्लिन देखिरहेछ है। आमामामा, अघि त हिजो त यस्तो गर्मी थियो, अघि बिहानको भर्खर 1-1.5 घन्टा मात्रै भयो है यहाँ पानी परेको चाहिँ। एक हप्ता से नहीं हो रहे थे भैया, एक हप्ता से नहीं हो रहे थे बोल रहे ना।
कस्तो शीतल भइरहेछ है आज चाहिँ हो, मजा आइरहेछ।
शीतल भइरहेछ, मजा आइरहेछ। उसले चाहिँ भनेको चाहिँ होटेलमा, अनि होटेलमा चाहिँ सिङताममा टिनिनी घाम लागेको भिडियोमा देखेर यहाँ पनि लागेको छ भनेर सोचिरहेको।
कपाल सपाल म त फेरि सुते पो एकछिन।
यहाँ हेर्नुहोस् मस्त मौसम, ढ्याङ्गड है, यतिको शीतल भएको छ। हामी चाहिँ कालोदेखि झन्डै निलो भइसक्यो होला यहाँ हेर्नु नि। यहाँ हेर्नु मस्त। यो चाहिँ अहिले हामी भएको चाहिँ ओल्ड दिल्लीमा छ। अब नयाँ दिल्लीमा गएर चाहिँ त्यहाँनिर एउटा मेरो चाहिँ त्यो भेरिकोस भेनको लागि चाहिँ ट्रिटमेन्टको लागि जाँदैछु। परे पुगेर देखाउँछु है अहिले। सो त्यो फोर्टिस भन्ने एउटा हस्पिटलदेखि निस्केर आइसकेको छु। मैले चाहिँ नर्भ्सको लागि देखाएको थिएँ नि त, प्रब्लम थियो र म आएको थिएँ। अनि तर के भन्दाखेरि चाहिँ 24 घन्टा एडमिट हुनुपर्ने रहेछ, किनकि अब कन्सल्ट चाहिँ गरेको छु है, बादमा हेर्नु पऱ्यो है। एउटा ट्रिटमेन्ट रहेछ, त्यो ट्रिटमेन्टको लागि कुनै के ट्रिटमेन्ट भन्दो रहेछ, अब मेरो कार्डमा छ, हाई कस्टली पनि रहेछ है, तर राम्रो चाहिँ राम्रो रहेछ। अब दुइटै खुट्टाको गऱ्यो भने चाहिँ तपाईँको एउटाको गऱ्यो भने 160, 1,60,000 र दुइटाको गऱ्यो भने चाहिँ 1,80,000 हुँदो रहेछ। दुइटा गर्नु फाइदा, बादमा फेरि भयो भने चाहिँ फेरि आउँछु र म चाहिँ दिल्ली आएर गर्छु भनेर है। अब यो साइडमा थियो, यो साइडमा चाहिँ, अनि यो साइडमा चाहिँ हामी आएर के के खाजा खाँदैछ। हाम्रो बहिनी चाहिँ दिल्ली आएर चाहिँ म्यागी ड्राई फ्राई कराएर भए पनि यहाँ बनाएर खाँदैछ है।
पिरो भन्नु न।
यहाँ ऊ भाइहरूको खाँदैछ, यहाँ बनाएर चाहिँ पिरो म्यागी खाने अरे। मैले चाहिँ कचौरी खाइसकेको छु, सुक्खा रोटी अनि आलु खाएँ। एकदमै मिठो बनाउँदो रहेछ यहाँ चाहिँ। यो जग्गामा यहाँ हेर्नु न, बसहरू आएर एकदम स्टक भइरहेछ यो जग्गामा, New Delhi. Good evening and once again welcome सबैजनालाई है, बन्तावा लुङ्गुनमा च्यानल पेजमा। अनि यहाँ हामी दुईजना चाहिँ बहिनी र म चाहिँ अब हामी चाहिँ सरोजनी मार्केट जानुको लागि चाहिँ हामी रेडी भइरहेछ। हामी चाहिँ अटो पर्खिरहेछ है। हामी चाहिँ यही होटलमा बसेको छ। अनि खास गरी चाहिँ हामी चाहिँ के भन्दाखेरि चाहिँ नैनीताल जाने प्लान थियो, तर नैनीताल चाहिँ फेल भयो हाम्रो। किन भन्दाखेरि चाहिँ पहाडी हो नि त नैनीताल होइन, त्यहाँनिर अलिकति बारिसको पानी परेको कारणले पनि रोड ब्लग जस्तो। अनि के भयो भने चाहिँ दिल्ली आउँदाखेरि चाहिँ टोटल्ली दिल्ली घुमौँ भन्ने हाम्रो प्लान भयो। त्यसैले चाहिँ हामी चाहिँ अब निस्किनु लागेको छौँ सरोजनी मार्केट घुम्नको निम्ति। पर्खिँदै गर्नु होला, कन्टिन्यू भिडियो आउँछ है। अनि यो चाहिँ जस्ट कास्टिङ मात्रै हो, हामी दुईजना हो। हामी सरोजनी मार्केटभित्र पस्नु आँटेको छौँ, यहाँ बहिनी र म। यहाँदेखि चाहिँ हाम्रो इन्ट्री रहेछ है। झन्डै 20 किलोमिटर जस्तो हाम्रो होटलदेखि चाहिँ टाढो रहेछ हो। यहाँ चाहिँ होला। अब चाहिँ हामी चाहिँ यहाँ सरोजनी मार्केटभित्र पसिसकेको छ है। के के किन्छ अहिले भन्छु है घरमा गएर।
के किन्नु आउनु
अब चाहिँ जे मनपर्छ त्यही ऱ्यान्डमली जे मनमा आउँछ त्यही किन्नेवाला। अब चाहिँ हामी यहाँ छिरिसकेका छौँ है सरोजनी मार्केट। हामी चाहिँ यो सरोजनी मार्केट भनेर पसेको थियो, तर होइन रहेछ, यसको अगाडि रहेछ है। जाँदैछौँ है सरोजनी मार्केटतिर। अब यो चाहिँ पुरा कन्फ्युजन हुने कुराहरू रहेछ नि त। बहिनी चाहिँ आउँदैछ पछाडिबाट।
मार्केट घुम्दैछु।
आउँछ भन्ने डर छ नि छ।
आलु खुचुरी के अरे, अस्ति के खायो तिमीले?
आलु के अरे, आलु चोखा,
आलु चप है,
आलु चोखा हो।
चोखा हो कि के खाएको है?
अब चाहिँ हामी जाँदैछ।
हो यहाँ चाहिँ बेच्दै
उता चाहिँ होइन रहेछ, सरोजनी नगरभित्रै पसिसकेपछि चाहिँ यहाँ सानो सानो त्यस्तो कुराहरू हुँदो रहेछ है।
भुइँमा पनि मैला टोइलेटहरू
यसरी भ्लग गर्दाखेरि पनि फोन च्याप्प टिपेर लगिदिन्छ कि जस्तै भएछ है। यसो कतिजनाले डर देखाउँदै थियो नि त,
त्यही कारणले म चाहिँ फोन चाहिँ ब्यागमा
मारुङ्गिन मैं। अच्छा क्या त।
फोन
अब चाहिँ जाँदैछौँ है हामी सरोजनी मार्केटतिर, सरोजनी नगरतिर।
हामी चल
अगाडिबाट फ्ल्याट्टै कोही निस्क्यो भने पनि फ्ल्याट्टै लगिदिन्छ कि जस्तो फिल भइरहेछ। किन भन्दाखेरि अस्ति हामी त्यहाँ पस्दा पस्दै हाम्रो रेलवे स्टेसनदेखि हामी फुत्तै निक्लिँदाखेरि हामी भ्लग गर्दै थियौँ नि त, फोन यसो गरेर नहिँड्नु, चट्ट टिपेर लगिदिन्छ भन्दै थियो।
डर देखाइहाल्यो है।
हामी पनि कहाँ मान्छौँ र हौ, टिपेर पक्रेर छाती हल्लाइन्छ भने भनेर चाहिँ भनेको भनेर भनौँ नमिल्ने अर्काको देशमा।
त्यही कारण मेरो हातमा त दुई दुईवटा फोन थियो कि ल एउटा लगिदियो भने त अरू
अघि नै ऊ लुकाइसक्यो हराउँछ भनेर।
ब्यागमा छ मेरो चाहिँ ब्यागमा
फेरि हामीले सुनेको चोर बजारमा चाहिँ हाम्रै सामानहरू किनेर हामीलाई बेचिरहेको हुन्छ अरे भनेर, त्यो पनि हेरौँ है। भोलि हामी चोर बजार जान्छौँ है। अनि दुधैहरूले पक्रेर हिँड्ला जस्तो भइसकेको छ। मान्छेहरू छेउमा आएर सट्टै जाँदा पनि चुइँ आउँदैछ क्या, टप्प टिपेर लगिदिन्छ कि जस्तो भइरहेको छ।
के पक्रिनु
अब हामी चाहिँ हाम्रो कोही गाइड पनि छैन, हामी चाहिँ दुईजना।
भिडियोमा हल्का।
यहाँदेखि चाहिँ यस्तो रहेछ सरोजनी मार्केट चाहिँ। एक्चुली सरोजनी मार्केटभित्र पसिसकेको छ हामी चाहिँ यहाँ है। भारी भारी हेर्दैछ उसले चाहिँ यहाँनिर। यहाँनिर चाहिँ ब्यागहरू रहेछ हो, त्यो हेर्ने न ब्यागहरू रहेछ, यस्तो रहेछ, सजाएको रहेछ। मैले चाहिँ के किन एकदमै मन परेन, अल्छी पो लागेर आयो। ल के के छ है कमेन्ट गरौँ है मन पऱ्यो भने चाहिँ। सरोजनी मार्केटभित्र, सरोजनी मार्केटदेखि निस्किन आँटेका छौँ। यहाँ चाहिँ एकदम गरम भएर हालत खराब भइरहेछ। मैले चाहिँ केही पनि किन भनेको जस्तो मलाई चाहिँ त्यस्तो लागेन। त्यसो लागेन भन्दाखेरि पनि पुरा छान्नु पर्दो रहेछ। बहिनीले चाहिँ के के बुटहरू किन्यो होइन, बुटहरू टी सर्टहरू किन्यो। मलाई चाहिँ खास त्यस्तो चाहिँ लागेन है। सस्तो चाहिँ सस्तो रहेछ है। यहाँ हेर्नु ल, यस्तो रहेछ। यहाँ चाहिँ सरोजनी मार्केटको। अब चाहिँ हामी निस्किन आँटेको छौँ है। मलाई चाहिँ गरम भएर चाहिँ त्यस्तो केही नै लागेन, के भन्नु, इन्ट्रेस्टै लागेन।